हेलो, अब तपाईँहरूलाई जापान आउने बित्तिकै एयरपोर्टमा तपाईँको सेन्सेई लिन आउँछ कि नै अथवा कुनै मान्छे आउँछ कि भने रिसिभ गर्ने को आउँछ त? तपाईँलाई डर लागिरह होला नि, म जाने अब होस्टेल कसरी जाने, कलेज कसरी जाने भन्ने टेन्सन हुन्छ नि। यो भिडियो तपाईँको लागि सुन्नुहोस् है त। सबैभन्दा पहिला चाहिँ अब तपाईँ जापान एयरपोर्टमा झरिसकेपछि जस्तै जुन एयरपोर्टमा झर्नुहुन्छ त्यहाँ तपाईँको चाहिँ टिचरहरू लिन आउँछ है। टिचरहरू गाडी लिएर तपाईँलाई लिन आउँछ र तपाईँको पहिले डिटेलहरू, तपाईँ कुन तारिकमा आउँदै हुनुहुन्छ, कति तारिकमा आउँदै हुनुहुन्छ, कति बजे आउँदै हुनुहुन्छ, त्यो सबै डिटेल तपाईँको कलेजमा कन्सल्टेन्सीले पठाइदिइसकेको हुन्छ र तपाईँलाई रिसिभ गर्नको लागि त्यहाँ एकजना मान्छे, एकजना टिचर सेन्सेई आउनुहुन्छ र उहाँले तपाईँलाई रिसिभ गरेर तपाईँको लगेज सामान सबै गाडीमा हालेर उहाँहरू गाडी लिएर आउनुभएको हुन्छ। तपाईँहरूलाई लगेर होस्टेलमा तपाईँको रुममा पुऱ्याइदिन्छ र त्यहाँ एउटा सिग्नेचर गराउँछ, तपाईँको नाम लेखेको हुन्छ त्यसमा सिग्नेचर गराउँछ। त्यो भइसक्यो तपाईँको पहिलो दिनको काम त्यही हो। र कतिपय मेरो केसमा चाहिँ त्यस्तो थिएन, म आफै आएको थिएँ। मलाई चाहिँ ओसाकादेखि कोबे आएँ। कोबेमा चाहिँ कोबेको जुन चाहिँ बस स्टप थियो त्यहाँनिर चाहिँ सेन्सेई आउनुभएको थियो। त्यहाँबाट चाहिँ मलाई सेन्सेईले हामीलाई गाडीमा हालेर, दुईजना थियौँ, गाडीमा हालेर अनि चाहिँ होस्टेलमा लगेर रुममा लिनुभयो अनि हामीलाई चाहिँ नाममा सिग्नेचर गराउनु भयो, सक्यो। त्यही नै हुन्छ सरस्वती, त्यो तपाईँको प्रोसेस हुन्छ। र दोस्रो दिन चाहिँ आएको दोस्रो दिनपछि चाहिँ तपाईँको डकुमेन्टमा जस्तो जाइरो कार्डको पछाडि एड्रेस हान्नको लागि लान्छ, अब त्यसपछि स्टुडेन्ट कार्ड बनाइदिन्छ, ब्याङ्क अकाउन्टहरू खोलिदिन्छ र कतिपयले ब्याङ्कको जबहरू पनि लगाइदिन्छ। त्यो तपाईँको सपोर्ट हुन्छ। त्यस कारण आत्तिनु पर्दैन, ढुक्क भएर आउँदा हुन्छ, नआत्तिनु होला। साथीहरूसँग कन्ट्याक्टमा रहनु होला, फेसबुकमा आफ्नो साथीहरूलाई फलो गर्नु होला र मलाई पनि तपाईँ कुन माध्यमबाट हेर्दै हुनुहुन्छ फलो गर्नु होला। ओनेगाइसिमास। र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नलाई भने मलाई नछुटाइकन हेर्नको लागि भने तपाईँहरूले फलो गर्न भने नभुल्नु होला र यो भिडियो कस्तो लाग्यो अरूलाई पनि सेयर गर्नु होला। हस् त, आरिगातो गोजाइमासु।